आदरणीय दर्शकवृन्द, नमस्कार। हरेक मङ्गलबार बेलुकी साँझ 8 बजे एभरेस्ट टिभीको फेसबुक पेज, युट्युब च्यानल साथसाथै अन्य सोसियल मिडिया ह्यान्डलबाट प्रसारण हुने कार्यक्रम द एभरेस्ट सोमा म कार्यक्रम प्रस्तोता भवि श्रेष्ठ तपाईँ लगायत अहिले हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हरेक साता र हरेक श्रृङ्खलामा झैँ आज पनि हामीले यस अङ्कमा अस्ट्रेलियामा रहेर एक एचआर पोजिसनमा काम गरिरहनुभएका र एक धेरै अन्तर्राष्ट्रिय विद्यार्थीहरूको लागि उदाहरणीय व्यक्तित्वलाई कार्यक्रममा आमन्त्रण गरेका छौँ। एक ऊर्जाशील र सक्रिय युवा जो अस्ट्रेलियामा रही धेरै अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई विभिन्न माध्यमबाट सहयोग पुर्याउँदै आफू पनि एउटा कम्पनीको एचआर म्यानेजरको रूपमा अहिले कार्यरत हुनुहुन्छ। आउनुहोस्, आज कार्यक्रममा स्वागत गरौँ विक्रम दाहाललाई, जो भर्सटाइल प्रोपर्टी सर्भिसेसको एचआर म्यानेजर हुनुहुन्छ। साथसाथै अस्ट्रेलियामा रहेको विभिन्न फेसबुक पेज र ग्रुप जसले नेपाली विद्यार्थीहरूलाई मात्र नभएर अस्ट्रेलियाको नेपाली समुदायलाई नै एक एकीकृत रूपमा भेला गरेर विभिन्न सूचना सम्प्रेषण गर्ने, विभिन्न साथ सहयोग पुर्याउने कार्य गरिरहेका केही ग्रुपमा पनि उहाँहरूले सञ्चालन गरिरहनु भएको छ। आज उहाँसँग म अन्तर्राष्ट्रिय विद्यार्थीको विषयमा र एक अन्तर्राष्ट्रिय विद्यार्थीले अस्ट्रेलियामा एचआर पोजिसनमा जागिर पाउनको निमित्त के कस्ता चुनौतीहरू हुन्छन् र एक अन्तर्राष्ट्रिय विद्यार्थी भएर आउँदा नै एक अस्ट्रेलियामा पहिलेदेखि नै एउटा चुनौतीहरू त छँदै नै छन् र साथसाथै यहाँ रहेका अवसरहरूलाई कसरी लिएर अघि बढ्न सकिन्छ भन्ने कुरामा रहेर नै उहाँसँग कुराकानी गर्नेछु। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ विक्रम दाहाललाई। विक्रमजी, कार्यक्रममा स्वागत छ, नमस्कार।
नमस्कार, धेरै धेरै धन्यवाद। यो एउटा अवसर तपाईँले मलाई दिनुभएकोमा म एकदमै आभारी पनि छु।
अहिले यो ग्लोबल पेन्डेमिकमा हामी सबैजनालाई कुनै न कुनै तवरबाट एउटा सिभियर इम्प्याक्ट भनौँ, एउटा कुनै न प्रभाव परेकै छ।
हजुर।
र तपाईँको पेन्डेमिक अघि र पेन्डेमिक पछिको दिनचर्यामा के कस्ता फरकहरू आएका छन्?
सर्वप्रथम त यो पेन्डेमिकको पिक समयमा म नेपालमै थिएँ है। म सायद मार्च 20 यानि कि हाम्रो अस्ट्रेलिया इन हुनुको लास्ट डे 8:30 बजे ल्यान्ड भएको थिएँ। त्यो पछि म 2 हप्ता अब एज पर रुल म आइसोलेसन पनि बसेको थिएँ। त्यो बेला नेपालमा देखिएको स्थिति र अस्ट्रेलिया आइसके पछाडि देखिएको स्थितिमा आकाश र पातालको अन्तर पनि देखिएको थियो। नेपालमा सामान्य दिनचर्या चल्दै थियो भने अस्ट्रेलियामा निकै नै कठिन स्थिति भएको महसुस गरेको थिएँ मैले। र अस्ट्रेलिया आइसके पछाडि मैले यो प्रत्यक्ष रूपमा धेरैजनालाई एकदमै सेभर इम्प्याक्ट परेको देखेँ। एकदमै दुःख लाग्दो स्थितिहरू सिर्जना भएको रहेछ यहाँ धेरै इन्टरनेसनल स्टुडेन्ट्सहरूमा। त्यो बेला पहिलो 2 हप्ता म घरै बसेर काम गरेँ भने मेरो पूर्ण रूपले समर्थन, साथ र मेरो एफर्ट चाहिँ इन्टरनेसनल स्टुडेन्ट्सलाई कसरी अब एकजुट ल्याउन सकिन्छ भन्ने कुरामै अलिकति केन्द्रित थियो। दिनचर्या त्यस पछाडि अलिकति सामान्य हुँदै गयो, अफिस खुल्यो, त्यस पछाडि म अफिस जान थालेँ। अनि म त्यस पछाडि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीसँग प्रत्यक्ष रूपमा भिजेर अनि त्यस पछाडि मेरो आफ्नो कार्यहरू मैले गर्नुपर्ने, मैले नेपाली स्टुडेन्ट्सलाई दिनुपर्ने एउटा साथ सहयोग म चाहिँ प्रत्यक्ष रूपमा भिजेर दिन सफल भएको थिएँ।
तपाईँ 2016 सालमा मास्टर इन इन्फर्मेसन टेक्नोलोजी पढ्नको निमित्त अस्ट्रेलिया आउनुभयो।
हजुर। हजुर।
तपाईँ 2016 सालमा अस्ट्रेलियाको भूमि टेकिसके पश्चात पहिलो एक वर्षलाई सम्झनु पर्दा कसरी समीक्षा गर्नुहुन्छ?
हजुर। भनिन्छ नि, आफ्नो अब एउटा रुख बलियो हुनुमा एउटा जराले पनि प्रमुख भूमिका खेल्छ भनेर, होइन? I'm that kind of person है। म कहिले पनि आफ्नो बेस बिर्सिन्न। म हिजोको दिनमा कस्तो थिएँ, मैले गरेको दुःख र आज नेपाली इन्टरनेसनल स्टुडेन्ट्सलाई पर्न गएको दुःख, यो सबै कुराहरू म समग्र रूपमा अलिकति समीक्षा पनि गर्छु क्या। सो हिजोको दिनमा मलाई परेको दुःख र आजको दिनमा एउटा इन्टरनेसनल स्टुडेन्ट्सलाई पर्ने दुःख लगभग लगभग उस्तै उस्तै छन् भन्ने कुरा मलाई थाहा छ। त्यो दिन मैले अब मेरो कलेज पनि भ्याउनु पर्ने, साथसाथै एज अ स्टुडेन्ट है 20 घन्टा काम पनि गर्नुपर्ने, असाइनमेन्ट्स गर्नुपर्ने, यो सम्पूर्ण कुरालाई अलिकति अर्गनाइज गरेर एउटा वेल म्यानेज्ड तरिकाले, एउटा वेल म्यानेज ढङ्गले अगाडि बढ्नलाई मलाई गाह्रो भएको थियो है, निकै नै गाह्रो भएको थियो। तर अब far apart then and now, यो कुरालाई अब अलिकति कन्ट्रास्टमा जाँदाखेरि चाहिँ कस्तो महसुस हुन्छ भने हिजोको दिनको मेरो त्यो दुःख, मेरो त्यो मेहनत र मेरो त्यो परिश्रमको फल चाहिँ आज मैले पाइरहेको छु जस्तो चाहिँ मलाई अब आफूलाई चाहिँ त्यस्तो फिल हुन्छ भनौँ न।
तपाईँ आफ्नो अध्ययन सकिसके पश्चात नै तपाईँले अहिले एउटा एचआर म्यानेजरको रूपमा भर्सटाइल प्रपर्टी सर्भिसेसमा पनि कार्यरत हुनुहुन्छ।
हजुर।
धेरै अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई अस्ट्रेलिया आइसके पश्चात पक्कै पनि हामी सबैजना नै एउटा चुनौतीको फेजबाट त गुज्रन्छौँ नै।
हजुर।
र कति अन्तर्राष्ट्रिय विद्यार्थीहरू भने आफूले जे काम गरिरहेका छन् पार्ट टाइम रूपमा, कोही त्यसैमा अड्किन्छन् अथवा कसैले भने जोसँग एउटा मिसन, भिजन, गोल छ, जो म केही गर्छु भनेर यहाँ आएका हुन्छन्, एउटा अब्जेक्टिभ हुन्छ, ती अन्तर्राष्ट्रिय विद्यार्थीहरू एउटा कम्पनी अथवा आफ्नै फिल्डमा जागिर गरिरहेका हुन्छन् र तपाईँ पनि एउटा एचआर म्यानेजरको रूपमा नै कार्यरत हुनुहुन्छ।
हजुर। हजुर।
यो एचआर म्यानेजर भइरहँदा कस्ता खालका चुनौतीहरू तपाईँले भोग्नुभयो, यसको निमित्त तपाईँ कतिको तयार हुनुहुन्थ्यो, यसको बारेमा सेयर गरिदिनुहोस्।
जब मैले भर्सटाइल प्रपर्टी सर्भिसेस जोइन गरेँ त्यो बेला म एडमिनिस्ट्रेसन स्टाफ भएर जोइन गरेको थिइनँ। मैले मेरो करियर भर्सटाइल प्रपर्टी सर्भिसेससँग स्टार्ट गर्दा एज अ क्लिनर स्टार्ट गरेको थिएँ। म पनि इभिनिङ क्लिनिङ नै गर्थेँ, तर मेरो डेडिकेसन्स, एउटा रिलायबिलिटी, अनेस्टी चाहिँ अब मभन्दा सिनियर म्यानेजर्स अथवा मेरो कम्पनीको सिइओ, जिजिएमहरूले त्यो देखेर चाहिँ मलाई उहाँहरूले अप्रोच गर्नुभएको थियो। भर्सटाइल प्रपर्टी सर्भिसेसको अफिसमा बसेर एज एन एडमिनिस्ट्रेसन स्टाफ काम गर्न केही इन्ट्रेस्ट छ भनेर उहाँहरूले एउटा प्रश्न राख्नुभएको थियो। त्यो बेला म अझै पनि अध्ययनरत नै थिएँ, मेरो पढाइ सकिएको थिएन, म मेरो पढाइको तेस्रो सेमेस्टरमा थिएँ। त्यस पछाडि यो एउटा सुनौलो अवसर जस्तो मैले महसुस गरेको थिएँ। मैले इमिडिएटली उहाँहरूलाई हुन्छ भन्न पनि सकेको थिइनँ। म घर गएर मैले अलिकति आफ्नो हिसाबले एउटा एनालाइजेसन गरिसके पछाडि अनि उहाँहरूलाई डिसिजन दिएको थिएँ। मैले सुरुमा अफिसमा काम गर्दाखेरि एउटा एडमिनिस्ट्रेसन स्टाफ अथवा लेभल 3 को स्टाफ बनेर काम गरेको थिएँ। त्यस पछाडि बिस्तारै अब टाइम अगाडि बढ्दै गयो, विभिन्न रूपमा विभिन्न पोजिसन्सहरू पनि खाली हुँदै गए र भित्रकै मान्छेलाई कम्पनीको पोलिसिज, नर्म्स, भ्याल्युजहरू थाहा भइसकेको कारणले गर्दाखेरि भित्रकै मान्छेलाई चाहिँ अपर्च्युनिटिज दिनुपर्छ भन्ने हिसाबले चाहिँ मैले चाहिँ माथिल्लो पोजिसनहरू प्राप्त गर्दै गएँ। त्यसमा पनि मेरो धेरै दुःख, धेरै मेहनतहरू छ। कति दिन र रात त म कामकै विषयमा फोकस भएर अनिदो भएर पनि म फेरि काम गर्न जान्थेँ, जहाँ मेरो पढाइ सकिएको थिएन। पढाइ साथसाथै कामलाई पनि अगाडि लानु पर्थ्यो। त्यो बेला अनम्यानेज्ड भइसकेको स्थितिलाई पनि अलिकति सम्हालेर लानुपर्ने मलाई एउटा चुनौतीपूर्ण कुरा पनि थियो। तर भविष्यमा मैले यो ठाउँमा बसेर एउटा इन्टरनेसनल स्टुडेन्ट्सलाई मैले आफ्नो ठाउँबाट केही दिन सक्छु भन्ने सोचका साथ म लागि परेँ, म डटिरहेँ र अगाडि बढिरहेँ। हुँदाहुँदै जब कम्पनीको एक्जिक्युटिभ बोर्ड मेम्बर फर्म हुने कुरा भयो अनि त्यहाँनिर चाहिँ एक्जिक्युटिभ बोर्ड मेम्बरमा चाहिँ विक्रमलाई पनि राख्नुपर्छ भन्ने कुरा कम्पनीको जिएम र जिजिएमबाट आइसके पछाडि अनि म एक्जिक्युटिभ बोर्ड मेम्बरमा छिरिसके पछाडि मैले एचआर म्यानेजरको पोजिसन प्राप्त गर्न सफल भएको थिएँ।
यो एचआर म्यानेजरको यात्रा त्यति सहज पक्कै पनि थिएन।
थिएन, थिएन।
तपाईँ एउटा एचआर म्यानेजर भएर काम गरिरहँदा धेरै अन्तर्राष्ट्रिय विद्यार्थीहरू जो विभिन्न विषय यहाँ अध्ययनरत छन्, उनीहरूले पनि धेरै यो पोजिसनमा पुग्छु भन्नेको धेरैजनाको सपना हुन्छ।
हजुर।
यदि कोही व्यक्ति आफ्नो डिग्री रिलेटेड जब पाउँछु भनेर लागि परेको छ, कोही व्यक्ति यो अर्गनाइजेसनको यो पोजिसन चाहिँ पाउने मेरो टार्गेट छ भनेर लागेको छ भने उनीहरूले के कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
सर्वप्रथम त म विलियम सेक्सपियरको एउटा वर्ड भन्न चाहन्छु है, "To be or not to be, this is a question" उहाँले भन्नुभएको थियो है।
चाहनुहुन्छ या चाहनुहुन्न, पहिला त आफैले यो डिसिजन गर्नु पर्यो। हो, म माथिल्लो पोजिसनमा अथवा एउटा रेस्पोन्सिबल पोजिसनमा पुग्न चाहन्छु भन्ने सोच आफूले राख्नु पर्यो पहिलो कुरा। र राख्दै गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि सोचेर मात्रै हुँदैन, अनेकौँ प्रयासहरू गर्नुपर्ने हुन्छ। आजभन्दा एक जेनेरेसन अगाडि आउनुभएको हाम्रो सिनियर नेपाली दाजुभाइहरू, सबैलाई त भन्दिनँ तर केही नेपाली दाजुभाइहरूले अलिकति मेन्टालिटी वास गरिदिनु भएको छ नयाँ जेनेरेसनको स्टुडेन्ट्सहरूलाई। एउटा कस्तो छाप बसिसकेको छ भने अहिलेको जेनेरेसनको स्टुडेन्ट्सहरूलाई जति पढे पनि, पिआरै भए पनि, सिटिजन भए पनि लास्टमा नेपाली अथवा एसियनहरूले गर्ने काम भनेको चाहिँ अड जब हो भन्ने एउटा मेन्टालिटी बसेको छ। यो चाहिँ अघिल्लो जेनेरेसनको हाम्रो सिनियर दाजु दिदीहरूले चाहिँ गर्नुभएको माइन्ड वास हो। तर म भन्छु यो कुरा शतमा शत प्रतिशत गलत हो। जस्तै आँट गर्नुपर्छ, साहस गर्नुपर्छ। फर इक्जाम्पल अप्लाई गर्नुपर्छ। आज मसँग एकछिनको लागि इक्जाम्पल, मसँग हप्ताको 700-800 डलरको काम छ भने मलाई इनफ छ भने म अर्को पोजिसनमा अप्लाई नै गर्न खोज्दिनँ। त्यो नेपालीहरूमा एकदमै म्याक्सिमम देखिएको कुरा हो। सो मलाई पुगिरहेको छ, मैले कमाइरहेको छु, मैले फी तिर्न भइरहेछ, मैले फ्यामिली पालिरहेको छु भनेर जहाँ स्टक हुनुहुन्छ, जहाँ रोकिनुहुन्छ, that's total negativity है। यो चाहिँ हामीले सोच राख्नु हुँदैन। आफ्नो स्किल्स र आफ्नो नलेज साथसाथै आफ्नो इन्ट्रेस्ट कुन फिल्डमा छ त्यहाँ कन्टिन्युसली अप्लाई गर्नु पर्यो। 1 देखि 50वटासम्म एप्लिकेसन हाल्दाखेरि रिप्लाई आएन, 51औँ नम्बरमा आउन सक्छ, अप्लाई गर्न छोड्नु हुँदैन। 51औँ नम्बरमा आयो, इन्टरभ्यूमा बोलायो, 100चोटि इन्टरभ्यू बोलाउँदाखेरि पनि हामीले अब उनीहरूले हामीलाई सेलेक्ट गरेनन् अथवा इम्प्लोयर्सहरूले हामीलाई वास्ता गरेनन्, 101मा पर्न सकिन्छ। जतिचोटि इन्टरभ्यूमा गइन्छ त्यतिचोटि नयाँ कुरा सिक्न पाइन्छ। म भन्छु अझै इन्टरभ्यूमा जानुभन्दा अगाडि एकचोटि स्टुडेन्ट्सहरूले अथवा प्रोफेसनल्स अथवा फ्रेसर्सहरूले घरमा रिसर्च गरेर जानुहुन्छ। त्यो रिसर्च गर्दा उहाँहरूले एउटा नलेज पाउनुहुन्छ। त्यो नलेजको हिसाबमा उहाँहरूसँग आफैमा एउटा स्किल्स डेभलप हुँदै जान्छ, एउटा मेन्टालिटी पनि ग्रो हुँदै जान्छ, एउटा प्रोफेसनल लेभलमा आउँदै जानुहुन्छ। अलिकति टाइम लाग्न सक्छ। जस्तै एउटा कुरा सम्झिन चाहे, थोमस एडिसनले भन्नुभएको थियो, म असफल भएको होइन, मेरा दसौँ हजार प्रयासहरू चाहिँ असफल भएका थिए, त्यो दसौँ हजार मेरा प्रयासले चाहिँ काम नगरेका हुन् भन्नुभएको थियो। उहाँले पनि 10,001मा बल्ल सफलता हासिल गर्नुभएको थियो। यही कुरालाई म भन्न चाहन्छु, हामीले कहिले पनि अप्लाई गर्न छोड्नु हुँदैन, चाहे त्यो एचआर म्यानेजरको पोजिसन होस्, चाहे त्यो कम्पनीको सिइओ होस् या म्यानेजिङ डिरेक्टर होस्, सम्पूर्ण हिसाबमा एउटा एडमिनिस्ट्रेटिभ रोल पाउनलाई त्यस्तो कम्प्लेक्स कुरा पनि होइन। साधारण रूपमा एउटा स्टुडेन्टले 20 आवर्सको एडमिनिस्ट्रेसनभित्र एउटा एडमिनिस्ट्रेसन स्टाफ भएर काम पाउनलाई कुनै पनि किसिमको कठिनाइ छैन। 20 आवर्स पनि एडमिनिस्ट्रेसन स्टाफहरू अहिले सिडनीमा धेरै नै सिक, इन्डिड, जोरा, गमट्री धेरैतिर हामी देख्न सक्छौँ है। यो जता पनि आइरहेको कुरा हो, तर एउटा डेडिकेसन्स हुनुपर्छ, आफूसँग एउटा बेसिक नलेज चाहिँ चाहिन्छ। अब राम्रो एउटा कम्युनिकेसन स्किल्स, साथसाथै जेनरल कम्प्युटर स्किल्स, हो यस्तो स्किल्सहरू भयो भने चाहिँ अप्लाई गरिरहनुपर्छ भन्ने कुरा चाहिँ मैले प्राय जसो भेटेको मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो सल्लाह चाहिँ मैले प्राय दिइरहेको हुन्छु है। अब यदि अपर्च्युनिटीले हाम्रो ढोका ढकढकाएन भने ढोकै बनाउने हो हामीले, त्यो पनि म भन्न चाहन्छु। त्यो ढोका बनाउन आफूसँग त्यो बेस छैन भने त्यो बेस चाहिँ हामीले प्रिपेयर बनाउनु पर्यो, रेडी बनाउनु पर्यो। बेस रेडी बनाइसके पछाडि अपकमिङ डेजमा एडमिनिस्ट्रेसनभित्र जब गर्न कुनै पनि किसिमको कठिनाइ छैन, एकदमै सजिलो पनि छ। तर आफूसँग स्किल्स भन्ने कुरा, नलेज भन्ने कुरा चाहिँ हुन एकदमै जरुरी छ। त्यो भयो भने भोलि एडमिनिस्ट्रेसनमा एचआर भन्दा माथिल्ला पोजिसन्सहरूको ढोका पनि हाम्रो लागि खुल्नेछ।
तपाईँले उल्लेख गर्नुभयो जस्तै, तपाईँले भन्नुभयो एउटा नेपालीले साधारण रूपमा हप्तामा 700, 800 अथवा 900 डलर उसले इन्कम जेनेरेट गरिरहेछ भने ऊ इनफ छ, उसलाई हरेक कुरा लिभिङ एक्सपेन्सेस, एजुकेसनको लागि पनि पुगिरहेछ, सबै पुगिरहेछ भने ऊ त्यसमै स्टक हुन्छ।
हजुर।
ऊ एप्लाई नै गर्दैन, ऊ त्यसैमा व्यस्त हुन्छ भन्नुभयो। के तपाईँले पनि त्यसै गरी अहिले पनि अरू एडमिन पोजिसनहरू अरू कम्पनीहरूमा पनि तपाईँ एप्लाई गर्नुहुन्छ, तपाईँ पनि त्यसरी नै खोज अनुसन्धान तपाईँले पनि गरिरहनु भएको छ?
हजुर, जस्तै मैले भन्न खोजेको कस्तो थियो भने 700-800 एउटा स्टुडेन्टले एउटा बेस लाइनमा आएको केही महिनामा कमाउँदाखेरि उसले आफूलाई अहिले पुग्ने इनफ छ भनेर उसले अरू अपर्च्युनिटीको ढोका चाहिँ ढकढक्याउँदैन भन्न खोजेको। त्यो चाहिँ हामीले कन्टिन्युसली गरिरहनुपर्छ, त्यसमा हाम्रो एउटा एफर्ट चाहिँ कन्टिन्युस हुनुपर्छ भनेर उल्लेख गर्न खोजेको। अब जस्तै मेरो कुरा आयो, मैले पनि एउटा अल्टरनेटिभ राख्न जरुरी छ। जस्तै अस्ट्रेलिया हो, केही पनि कुरालाई पर्मानेन्ट भन्न सकिँदैन। यो ठाउँमा एउटा सर्टेन कन्ट्र्याक्ट हुन्छ हरेक इम्प्लोइको, जस्तो मेरो पनि छ। र भोलिको दिनमा मैले काम गरिरहेको कम्पनी, फर इक्जाम्पल, एउटा वर्स्ट सिनेरियो लिँदाखेरि लिक्विडेसनमा गयो र कम्पनी बन्द गर्नुपर्ने अवस्था भयो भने म कति दिन घर बस्ने भन्ने कुरा मैले पनि सोचेको हुन्छु र त्यसको अल्टरनेटिभ मैले पनि खोजिरहेको हुन्छु। एउटा म इक्जाम्पल दिन चाहन्छु। मैले लास्ट मन्थ मात्रै मोर देन 10 कम्पनीजमा मेरो सिभीहरू पठाउँछु। मैले एभ्री टाइम मेरो अहिलेको स्किल्स, मेरो नलेज र मार्केटमा चलिरहेको ट्रेन्ड बिचमा कतिको अन्तर छ, के म मार्केटमा कम्पिटिटिभ पर्सन हो कि होइन भनेर म जहिले पनि एउटा टेस्ट गर्नलाई मेरो सिभी, मेरो रेज्युमीहरू, एउटा कभर लेटर म विभिन्न कम्पनीहरूमा म अप्लाई गर्ने गर्छु। त्यो मध्येमा 60%बाट इन्टरभ्यूको लागि कल आउँछ भने 40%बाट मलाई कुनै पनि रेस्पोन्स आउँदैन। यो गर्नुको तात्पर्य के हो भन्दाखेरि भोलिको दिनमा मैले योभन्दा राम्रो अपर्च्युनिटी पाउँदैछु कि अथवा भोलि मैले यो पोजिसन छोड्नु पर्यो भने मैले के गर्ने भनेर एउटा टेस्टिङ गरेको मात्रै हो। जस्तै आजको दिनमा मलाई योभन्दा पनि राम्रो अफर कुनै पनि कम्पनीले दिन्छ भन्दैमा मैले यो पोजिसन छोडेर चाहिँ जाने होइन, तर मेरो जसरी वर्किङ लाइफ र मेरो प्राइभेट, मेरो प्रोफेसनल बिजनेस लाइफ जसरी ब्यालेन्स भइरहेको छ, मैले अब गर्ने काम त्यही तरिकाले ब्यालेन्स हुन्छ कि हुँदैन, सोही अनुरूप मैले सुविधा पाउँछु कि पाउँदिनँ, नयाँ कम्पनीमा जाँदा म यसरी नै यो कम्पनीमा बसेर मेरो नेपाली दाजुभाइ दिदीबहिनीलाई जुन एउटा हेल्प गर्न सकिरहेको छु त्यो म गर्न सक्छु कि सक्दिनँ, समाजमा म फेरि पनि हाम्रो स्टुडेन्ट्सहरूको माझमा म भिज्न सक्छु कि सक्दिनँ, यो सम्पूर्ण कुराहरूलाई चाहिँ म अलिकति अवलोकन गरेर मात्रै अनि म विभिन्न कम्पनीहरूमा मेरो रेज्युमी टेस्टिङ चाहिँ कन्टिन्युसली गरि नै रहेको हुन्छु।
भनेपछि तपाईँले आफ्नो सिभी को पनि अहिले भ्याल्यु र आफू पनि कतिको प्रबल छु, एउटा क्यान्डिडेट प्रबल सम्भावना हुन सक्छु भनेर तपाईँ महिनै पछि विभिन्न कम्पनीहरूमा सिभी ड्रप गर्नुहुन्छ।
हजुर। हजुर। एब्सोल्युटली।
त्यसरी नै धेरैजनाले चाहिँ धेरै नेपाली अन्तर्राष्ट्रिय विद्यार्थी अस्ट्रेलियामा रहनुभएकाहरूले एप्लाई नगर्नुको कारण एउटा समय व्यवस्था पनि प्रमुख विषयमा आउँछ। यहाँ धेरैजनाले समस्या समय व्यवस्थामा पनि देख्नुहुन्छ।
हजुर। हजुर।
जस्तै तपाईँकै केसमा पनि तपाईँले एउटा वर्क स्टडी ब्यालेन्सकै कुरा गरौँ, पछिल्ला दिनहरूको सम्झिँदा र अहिलेकै कुरा गर्नुपर्दा पनि तपाईँ समय व्यवस्थापन गर्नको निमित्त चाहिँ अरू विद्यार्थीहरूलाई, अरू व्यक्तिहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ, कसरी समय व्यवस्थापन गर्न सकिन्छ र आफ्नो प्यासन, आफ्नो इन्ट्रेस्ट भएको क्षेत्रलाई पनि कसरी अगाडि बढाउन सकिन्छ, साथसाथै अब काम र पढाइ त छँदै नै छ, ती कुरालाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर। छँदैछ। सर्वप्रथम एउटा वेल अर्गनाइज्ड पर्सन हुन त एकदमै जरुरी छ। त्यसको लागि यदि कसैको स्केजुअल एकदमै बिजी स्केजुअल छ र टाइम मिलाउन निकै नै गाह्रो भएको छ भने यसमा मैले चाहिँ पर्सनल्ली के सुझाव गर्छु भने थ्रुआउट the विकको एउटा प्लान बनाउन जरुरी छ। पहिलो कुरा, थ्रुआउट the विकमा आफ्नो अब्जेक्टिभ्सहरू के के हो, यो हप्ता मैले गर्नुपर्ने कार्यहरू के के हो, अथवा मेरो काम सम्बन्धी कुरा होस्, मेरो पढाइ, मेरो असाइनमेन्ट सम्बन्धी कुरा होस्, अथवा मेरो फ्यामिली भिजिटिङ्स अथवा फ्रेन्ड भिजिटिङ सम्बन्धीको कुरा होस्, यो सम्पूर्ण कुरालाई पहिला पोइन्ट आउट गर्नुपर्छ अनि प्रायोरिटाइज गर्न सक्नु पर्यो। कुन कुरा निकै नै महत्त्वपूर्ण कुरा हो र कुन कुरालाई अर्को हप्ता सार्दा या नगर्दाखेरि पनि कुनै पनि किसिमको ह्याम्पर हुँदैन, कुनै पनि किसिमको प्रब्लम हुँदैन, यो कुरा पनि पत्ता लगाउनु पर्यो। यो कुरा पत्ता लगाइसके पछाडि अब आफूले टाइमलाई असाइन गर्नु पर्यो। मैले यो समयभित्र यो कार्य सक्छु अनि यो समयभित्र यो कार्य सक्छु भनेर आफूले आफूलाई एउटा वेल म्यानेज र वेल अर्गनाइज बनाउन जरुरी छ। एउटा कुरा के भन्न चाहन्छु भने जबसम्म आफू अर्गनाइज्ड भइँदैन तबसम्म आफ्नो प्रोफेसनल, बिजनेस, पर्सनल लाइफ केही पनि अर्गनाइज हुँदैन। सो आफ्नो माइलस्टोन्स राख्ने, आफूले टाइम म्यानेजमेन्ट गर्ने र प्रायोरिटाइज गर्ने, यो सम्पूर्ण कुराहरूलाई सँगै लिएर हिँडियो भने डेफिनेटली आफू एउटा भनौँ जुनसुकै फिल्डमा पनि आफ्नो प्रोफेसनल, बिजनेस, पर्सनल सबै कुरामा सबै कुरालाई अँगालेर सँगै अगाडि लिएर जान सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ।
मैले अघि पनि उल्लेख गरेको थिएँ, सामाजिक सञ्जालतिर लागौँ।
हजुर।
अहिलेको समयमा सामाजिक सञ्जालको सदुपयोग र हरेक कुराको पक्कै पनि सदुपयोग र दुरुपयोग नै हुन्छ।
हजुर।
र धेरैजसो सामाजिक सञ्जालको केसमा दुरुपयोग भएको हामीले पाएका पनि छौँ।
हजुर।
र अस्ट्रेलियाको केसमा सामाजिक सञ्जालकै एउटा कारणले गर्दा धेरै नेपाली समुदायमा सहयोग, साथ सहयोग पनि एउटा जुन एउटा सोसियल नेटवर्कले एउटा कनेक्ट गराएर सबैजनालाई एउटै प्लेटफर्ममा लाएर जुन एउटा अवसर दिएको छ, त्यो कुरालाई तपाईँले त मजाले नै अँगालेर अघि बढिरहनु भएको छ।
हजुर। हजुर। हजुर।
तपाईँ फेसबुक पेज, फेसबुक ग्रुप अस्पाली र अस्ल्यान्ड सञ्चालन गरिरहनु भएको छ।
हजुर। हजुर।
एउटा नेपाली अन्तर्राष्ट्रिय विद्यार्थी अथवा भनौँ नेपाली समुदायका व्यक्तित्व, देशान्तर अस्ट्रेलियामा रहनुभएका व्यक्तिहरूलाई एउटा जोड्ने उद्देश्यले यो सुरु गर्नुभएको ग्रुप ले कसरी तपाईँहरू साथ सहयोग दिइरहनु भएको छ?
हजुर। हजुर।
पक्कै पनि तपाईँले अहिलेसम्म 700-800 भन्दा पनि बढी नेपाली अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई यहाँ जागिर खोज्न र जागिरमा लगाइदिनको निमित्त पनि सहयोग गर्नु नै भएको छ।
हजुर।
र के के अरू केही गतिविधिहरू पनि तपाईँहरूले सञ्चालन गरिरहनु भएको छ पछिल्ला दिनहरूमा अथवा आउँदा दिनहरूमा भावी योजना तपाईँहरूको के छ?
यो अस्पालीतिर जान चाहन्छु। अस्पाली र अस्ल्यान्ड चाहिँ अब मार्केटमा हल्ला आउँदाखेरि चाहिँ अस्पाली फुटेर अस्ल्यान्ड बनेको भन्ने हल्ला आएको छ, तर यो गलत हो। अस्पाली जुटेर चाहिँ अस्ल्यान्ड बनेको हो। अस्पालीमा भएका केही पुराना एडमिन र नयाँ प्रतिभाशाली भाइ बहिनीहरूलाई पनि लिएर हामीले अस्ल्यान्ड खोलेका हौँ। अब हाम्रो यो अस्पालीको चाहिँ थेम भनेको जब्स एन्ड एन्टरटेनमेन्ट छ। डेफिनेटली जब्स त हामी दिने नै छौँ, तर एन्टरटेनमेन्टको कुरा गर्दाखेरि यो चाहिँ कोभिडको बेलामा जन्मिएको ग्रुप हो। एउटा कोभिडको एकदमै पिक स्टेजमा भएको बेला जन्मिएको ग्रुप हो। त्यो हिसाबले एन्टरटेनमेन्ट दिनुको रिजन चाहिँ मेन्टल वेलबिङ, स्टुडेन्टलाई कुनै पनि किसिमको नकारात्मक फिलिङ्सहरू नआओस् र एन्टरटेनमेन्ट गराइरहन पाऊँ भनेर हामीले त्यो बेला सञ्चालन गरेको ग्रुप हो। र अस्पालीमा हामीले सायदै अस्ट्रेलियामै एउटा फेसबुक ग्रुप बनेर पहिलो पटक क्विज चलाएका थियौँ, जसको एभ्री विक भनौँ न, एभ्री विक फ्राइडे राति 8 बजे चाहिँ हामीले अस्पाली प्रेजेन्ट्स कहुत क्विज भनेर हामीले चलाएका थियौँ, जहाँ ग्रेस इन्टरनेसनल एजुकेसन एन्ड माइग्रेसनबाट हामीलाई यो कार्यक्रम चलाउनलाई अलिकति साथ सहयोगहरू भएको थियो। सो हामीले त्यहाँ हरेक हप्ता no entry fee but definitely some prizes भनेर यो कार्यक्रम सञ्चालन गरेका थियौँ, जहाँ हामीले अस्ट्रेलिया, नेपाल लगायत संसारभरिका विभिन्न विधाहरूका क्वेसन्सहरू लिएर आएर हामीले त्यहाँ राख्ने गर्दथ्यौँ र मल्टिपल चोइस क्वेसनको आधारमा जसले सबैभन्दा धेरै उत्तर मिलाउनु भयो उहाँहरू तिनजनाले प्राइज पाउनुहुन्थ्यो। त्यसरी हामीले कहुत क्विज अस्पालीमा एन्टरटेनमेन्टको एउटा पार्ट बनाएर गऱ्यौँ। साथसाथै हामीले स्पोर्ट्स विकहरू गऱ्यौँ। त्यो सँगसँगै हामीले पेरोल ट्रेनिङहरू गरायौँ जेरोमा। अनि हाम्रा अरू भावी योजनाहरू पनि छन् अस्पालीबाट चाहिँ, जस्तै एकाडेमिक एक्सिलेन्स अवार्ड, त्यसै गरी स्पोर्ट्स विक, फेरि पनि स्पोर्ट्स विक 2, साथसाथै एउटा एकदमै ठुलो प्लेटफर्म नेपालीहरूको लागि जो सङ्गीत प्रेमी हुनुहुन्छ, सिङ्गिङ रियालिटी सो, यो पनि हाम्रो भावी योजना हो। तर कोभिडको रेस्ट्रिक्सन्सको कारणले गर्दाखेरि अलिकति कठिनाइ भएर चाहिँ हामीले यसलाई निरन्तर दिन सकेका छैनौँ, तर यसलाई कसरी चलाउने भन्ने विषयमा चाहिँ हामीले छलफल गरिरहेका छौँ। अब कुरा आयो अस्ल्यान्डको। अस्ल्यान्ड बन्नुको रिजन चाहिँ हामी क्वान्टिटीमा जाने होइन, हामी क्वालिटीमा जाने हो भन्ने हिसाबले र हामी त्यहाँ धेरै मेम्बरहरू बनाउने हिसाबले चाहिँ बनाएको ग्रुप चाहिँ होइन। त्यहाँ हामी लिमिटेड मेम्बर राख्छौँ र यदि कोहीसँग कुनै पनि प्रकारको अब स्किल छ, नलेज छ, कला छ, कसैलाई गाउने, कसैसँग गाउने कला होला भने कोहीसँग नाच्ने कला होला, कसैले अब कमेडी गर्नुहुन्छ होला, त्यसै गरी कोही लिटरेचरमा, जोसँग जे एउटा स्किल्स छ, नलेज छ, त्यो कुरालाई तपाईँले हामीसँग ल्याउनु पर्यो, हामी सम्ममा पुर्याउनु पर्यो तपाईँको नलेज। अनि हाम्रो स्पेसियल टिमले चाहिँ तपाईँलाई ग्रुम गर्नुहुन्छ र तपाईँको यो कलालाई अझै निखार्दै हामी अगाडि बढाउनेछौँ र भोलिको दिनमा चिनाउनेछौँ सारा नेपालीलाई जो सिडनीमा हुनुहुन्छ अथवा नेपालमै हुनुहुन्छ अथवा संसारभरि छरिएर बस्नुभएको छ, उहाँहरूलाई तपाईँको कला देखाउनेछौँ, दर्शाउनेछौँ, चिनाउनेछौँ भन्ने एउटा मोटिभको साथ चाहिँ हामीले अस्ल्यान्ड बनाएका हौँ। र अस्पाली र अस्ल्यान्ड दुइटैले चाहिँ सिडनीमा स्टुडेन्टलाई विभिन्न रूपले इङ्गेज गर्दै र विभिन्न रूपले उहाँहरूको स्किल्सलाई पनि निखार्दै अगाडि लगिरहेको कुरा लगभग सिडनीमा हुनुभएको धेरै जस्तो नेपालीहरूलाई यो कुरा थाहा नै छ है। र आउने दिनमा पनि अस्पाली र अस्ल्यान्डले यसरी नै हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीको लागि केही गर्न पाऊँ भन्ने हाम्रो एडमिन साथसाथै मोडरेटर टिमहरूको चाहिँ यो एउटा हाम्रो चाहना पनि हो।
तपाईँहरू दुईटा विभिन्न फेसबुक ग्रुपहरूबाट नै एउटा नेपाली समुदायलाई कसरी सहयोग गर्न सकिन्छ, अस्ट्रेलियामा रहेका विशेष गरी नेपाली अन्तर्राष्ट्रिय विद्यार्थीहरूको अन्तर्निहित क्षमतालाई, प्रतिभालाई प्रस्फुटन गर्न कसरी सकिन्छ, एउटा राम्रो प्लेटफर्म दिने अवसरमा हुनुहुन्छ।
हजुर,
हामी एभरेस्ट टिभीको टिमबाट नै तपाईँहरूलाई शुभकामना पनि दिन चाहन्छौँ।
धेरै धेरै धन्यवाद।
र तपाईँ यसरी विभिन्न अस्ट्रेलियामा रहेर सामाजिक कार्य गरिरहनु भएको छ, एउटा सक्रिय युवा पनि हुनुहुन्छ।
हजुर,
तपाईँले कहिले पनि एउटा संस्थागत ढङ्गले नै म चाहिँ अब सामाजिक कार्य गर्दै अघि बढ्छु, एउटा संस्थागत रूपमा नै म जोडिएर चाहिँ नेपाली समुदायलाई केही मेरो तर्फबाट दिन्छु, पर्टिकुलरली भन्नुपर्दा एनआरएनए अथवा अरू सामाजिक संस्था जुन अन्तर्राष्ट्रिय नेपाली समुदायलाई एउटा जोड्नको निमित्त बनेका छन्, तिनीहरूमा आबद्ध हुन्छु भनेर कहिले सोच्नु भएको छ अथवा त्यस्तो केही प्लान छ?
हजुर, हजुर, हजुर। अब एनआरएनए भनेको एउटा निकै नै भनौँ न ठुलै संस्था हो, अब एउटा ठुलै अम्ब्रेला संस्था हो भनौँ, जसले धेरै साना साना अरू संस्थाहरूलाई आफ्नो छत्र छायामा राखेर एउटा पोजिटिभ काम गर्दै अगाडि बढेको एउटा संस्था हो। सो मलाई थाहा चाहिँ छैन म त्यो लायक अथवा I think I am not sure if I am capable of that position है, त्यो ठाउँमा त्यो संस्थामा जाने म लायक छु कि छैन चाहिँ मलाई थाहा छैन। तर मार्केटमा चाहिँ अब भनौँ न बजार हल्ला चाहिँ विभिन्न तरिकाले एनआरएनमा उठ्नुपर्छ भनेर मलाई दुई चारजना साथीभाइ तथा आदरणीय दाजुहरूले पनि एनआरएनमा उठ्नुपर्छ, अब तपाईँले केही गर्नुपर्छ, तपाईँ युवा हो भनेर सुझाव सल्लाह चाहिँ मलाई दिइरहनु भएको छ। तर यो विषयमा मैले अहिले ठोस निर्णय चाहिँ गरिसकेको छैन,
अहिलेसम्म तपाईँ स्योर चाहिँ हुनुहुन्न?
स्योर चाहिँ छैन।
तर त्यस्तो अवसर आइहालेको खण्डमा, अरूको साथ सहयोग रहेको खण्डमा तपाईँ चाहिँ एनआरएनए अथवा अरू नै कुनै संस्थासँग आबद्ध भएर अघि बढ्छु भनेर तयार चाहिँ हुनुहुन्छ?
हजुर, तयार भनेको कस्तो भन्दाखेरि जस्तै जबसम्म आफूले कुनै अपर्च्युनिटी अथवा कुनै भनौँ कुनै पावर पाइँदैन नि तबसम्म आफूले त्यो रियलाइज गरेको हुँदैन। अब अल अफ सडन चाहिँ मैले आएर ल ठिकै छ, यसरी यो मेम्बरभित्रबाट यो ग्रुपबाट तपाईँ अगाडि बढ्नुपर्छ भनेर कसैले मलाई त्यो एउटा रेस्पोन्सिबिलिटी दिनुहुन्छ भने चाहिँ त्यतिखेर म आफूले आफूलाई सक्षम बनाउन सक्छु होला, म त्यो ठाउँमा त्यो पोजिसनमा बसेर अगाडि बढ्न सक्छु होला, त्यति चाहिँ मैले अलिकति मेहनत गर्नुपर्छ होला, तर म सक्छु होला जस्तो चाहिँ मलाई लाग्छ।
हामी अब कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ।
हजुर,
जाँदा जाँदै अहिले हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई केही भन्न चाहनुहुन्छ?
अब ढिलै भए पनि हाम्रो विजय दशमीको सम्पूर्णलाई फेरि पनि शुभकामना है। अब आउँदै गरेको हाम्रो दीपावली एउटा महान चाड तिहारको पनि सम्पूर्णलाई म अग्रिम शुभकामना दिन चाहन्छु। साथसाथै एउटा नेपाली सोसाइटीलाई म के भन्न चाहन्छु भने एक अर्काले एक अर्कालाई सकेको बेला चाहिँ सहयोग गरौँ, जति सकिन्छ त्यति गरौँ, नसके पनि आफूले कसैलाई भन्दाखेरि कुनै ठाउँमा यो सानो सानो या ठुलो ठुलो कुराहरूलाई पनि कुनै ठाउँमा कुनै संस्थामा पुर्याउन सकिन्छ भने पुर्याउँ। नेपाली समाजभित्र रहेको नराम्रो कामहरूलाई हामीले जरैदेखि उखालेर फ्याल्नुपर्छ है। र सकेसम्म एकले अर्कोलाई हात दिँदै अगाडि बढ्यो भने भोलिको दिनमा चाहिँ यो सिडनीभित्र एउटा नेपाली समाज एउटा राम्रो उदाहरण बन्न सकोस् भन्ने चाहिँ मेरो चाहना छ।
कार्यक्रमको निम्तो स्वीकारेर आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो र महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
Thank you.